साफ यू–१५ महिला च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपालले शनिबार आयोजक बंगलादेशलाई १–० गोल अन्तरले हरायो। ढाकास्थित वीर श्रेष्ठ सहिद सिपाही मुस्तफा कमल स्टेडियममा सम्पन्न खेलमा नेपालको जितमा वर्षा ओलीले निर्णायक गोल गरिन्। उनले खेलको ८७औं मिनेटमा सुन्दर गोल गरेकी हुन्। सिमरन राईले प्रहार गरेको फ्रिकिकलाई सदुपयोग गर्दै वर्षाले गोल गरिन्। उनले अघिल्लो खेलमा भुटान विरुद्ध एक्लैले ४ गोल गरेकी थिइन्। शनिबारको जितसँगै नेपालले इतिहास पनि रचेको छ। नेपालले पहिलो पटक साफ यू–१५मा बंगलादेशलाई हराउँदै इतिहास रचेको हो। यसअघि भएको ३ खेलमा नेपाल बंगलादेशसँग पराजित भएको थियो। बंगलादेशसँगको जितसँगै नेपाल अङ्कतालिकाको शीर्ष स्थानमा समेत उक्लिएको छ। अघिल्लो खेलमा नेपालले भुटानलाई ७-०ले हराएको थियो। जारी प्रतियोगितामा बंगलादेशको भने यो पहिलो हार हो। उसले उद्घाटन खेलमा भुटानलाई ८-०ले पाखा लगायो। जारी प्रतियोगितामा नेपालले आफ्नो तेस्रो म्याच सोमबार भुटान विरुद्ध खेल्ने तालिका छ। यसपटकको साफ यू–१५मा नेपाल, बंगलादेश सहित भुटानले प्रतिस्पर्धा गरिरहेका छन्। गत च्याम्पियन भारतले भने यसपालि भाग लिएन। यसपटक अङ्कतालिकाको शीर्ष स्थानमा रहने टोलीलाई नै च्याम्पियन घोषणा गरिनेछ। हालसम्म नेपालले साफ यू–१५को उपाधि जित्न सकेको छैन। यद्यपि प्रतियोगितामा नेपाललाई उपाधि दावेदारको रूपमा भने हेरिँदै आएको छ। यसपालि नेपाललाई पहिलो पटक उपाधि जित्ने मौका छ। प्रतियोगितामा भारतले भाग नलिएका कारण पनि नेपाललाई उपाधि जित्ने मौका रहेको हो। यद्यपि प्रतियोगितामा बंगलादेशलाई पनि उपाधि दावेदारको रूपमा हेरिएको छ। के यसपालि नेपालले बंगलादेशलाई हराउँदै पहिलो पटक साफ यू–१५को उपाधि जित्न सक्ला? कमेन्टमा लेख्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि नेपाली खेल र खेलाडीसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।